जेनजी आन्दोलनको अर्को उपलब्धि सत्तामा भएकालाई सडकमा र सडकमा भएकालाई सत्तामा। डाक्टर रामजी राम स्वास्थ्य मन्त्री बन्ने तयारीमा। रौतहट जिल्लाका डाक्टर रामजी रामलाई स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको जिम्मेवारी दिने तयारी भएको छ। उनी चमार समुदायबाट पहिलो एमबीबीएस डाक्टर हुन्। गरिबी, जातीय विभेद र असमानतामाथि जित्दै रामजी रामले असम्भव जस्तो लाग्ने सपना पूरा गरे। बिहान काम गरे बेलुका भोकै सुत्ने अवस्थाबाट उठेका उनी कहिल्यै हार मानेनन्। काठमाडौँमा आएर उनले सुकुम्बासी बस्तीमा बस्दै सहरका गल्ली गल्लीमा ग्यास चुलो र कुकर मर्मत गर्ने काम समेत गरे। पढाइका लागि ट्युसन पढाएर आएको 700ले खर्च चलाए। कहिले रोटी घरबाट बनाएर होटलमा अचार मागेर खान्थे। विक्रम सम्वत 2072 सालमा सरकारी छात्रवृत्तिमा एमबीबीएस पढ्ने मौका पाए, तर किस्ट मेडिकल कलेजले 15 लाख अतिरिक्त शुल्क माग्दा उनी पुनः सङ्घर्षमा होमिए। गरिबीकै कारण उनले पैसा तिर्न सक्ने अवस्था नभएपछि सर्वोच्च अदालत पुगेपछि उनले न्याय पाएर भर्ना भए। चौथो वर्षमा पनि कलेजले शुल्क नतिरेको भन्दै परीक्षा हलबाट बाहिर निकाल्दा उनी बेसरी रोएका थिए, तर हार मानेनन्। अन्तत 2079 सालमा एमबीबीएस पुरा गरे र नेपाल मेडिकल काउन्सिलको लाइसेन्स परीक्षा पास गर्दै देशकै गौरव बने। आज तिनै रामजी रामलाई स्वास्थ्य मन्त्रीको जिम्मेवारी दिने तयारी भएको छ। सुकुम्बासी बस्तीमा सङ्घर्ष गर्दै ठूला सपना देख्ने युवाको अब यात्रा मन्त्रालयसम्म पुगेको छ। यसले देखाउँछ जेनजी आन्दोलन सफल भएको। अर्को पनि कुरा, जति नै शक्तिशाली भए पनि पाप धुरीबाट कराउँछ। वर्षौंको जग भए पनि त्यो असत्यको आडमा बनेको छ भने एक न एक दिन उक्लिनेछ भन्ने कुरा। यदि इमानको जगमा सङ्घर्ष गरिन्छ भने सडकबाट सत्तामा पुग्न समय लाग्दैन भन्ने एक ज्वलन्त उदाहरण हुन् रामजी राम। त्यसैले लुटेर, ठगेर, भ्रष्टाचार गरेर बनाएको साम्राज्यको घमण्ड कसैले नगरौँ। एक न एक दिन जनताले लछार्दै सडकमा उतार्छन्। इमानले बाँचौँ, एक न एक दिन भगवानले दिनेछन् त्यो असम्भव लाग्ने पुरस्कार।